हेमाजी फरार पनि भनेर पनि भएको हो त?
फरार भएको मान्छेलाई यहाँ आज यसरी कोठामा बसिरहन्छ होला त?
के के कारणले यी कुराहरू आए त? तपाईँ होइन फरार हुनुभयो अरे, तपाईँलाई बोलाउँदा पनि गइएन अरे, अथवा कसैले मुद्दा हाले तपाईँलाई त्यहाँ उपस्थितिको लागि बोलाउँदा पनि
कहाँ नजानु नि, उनीहरूलाई देखाएर जानुपर्ने हो र? क्यामेरा लिएर सधैँ पछि पछि मिडिया बोकेर जाने हो र म फरार छुइनँ भन्दै? म त मेरो टाइममा मलाई बोलाएको अवस्थामा म मेरो सबै आइडेन्टिटी लिएर पुगेको छु नि, सबैलाई इन्फर्मेसन दिनुपर्छ र? मैले मुद्दा खेप्ने हो नि त, उनीहरूलाई मिडियालाई मुद्दा खेप्ने होइन नि त, होइन? म त पुगिरहेको छु नि सम्बन्धिकामा। जब कि पक्रा पुर्जी काट्ने सिडिओ साहब हो मलाई होइन, फरार भएको भए। अब जब कि पक्रा पुर्जी काट्ने ठाउँमै म आफै गएर फेस गरिसकेँ भने पुलिसले मलाई खोज्ने हो नि त होइन, पक्रा पुर्जी आएपछि। जब कि पक्रा पुर्जी काट्ने ठाउँमै म पुगेर चाहिँ आफू फेस गरिरहेको छु, अरू यहाँ दुई चारजना मेरो खेदो खन्नेहरूलाई चाहिँ धेरै टाउको थियो, मैले तारिक पो आएन रे, म पुलिस चौकी पो आएन रे। अब उहाँहरूलाई के को टाउको थिएँ? म पो मुद्दा खेप्ने, म पो जाने हो त तारिक त, उहाँहरू जाने होइन नि त, होइन र? मुद्दा त मलाई पो लागेको त, मैले धाउने हो नि त, कुन टाइममा म कहाँ पुग्ने हो नि त, मेरो आफ्नो पाटो हो नि त, उनीहरूको पाटो होइन नि त। मेरो ड्युटी कहाँ जानुपर्छ, के गर्नुपर्छ, कहाँ मैले मिडियामा बोलेँ रे, ल ए अन्त अन्त मिडियामा दिएर बोलेर बसिराखेको छ भन्ने समेत सुने मैले। त्यो मिडियामा बोल्नलाई पुलिसले रोक्ने हो र मलाई? म कहाँ खान्छु, कहाँ बस्छु, कोसँग बोल्छु, यसले यहाँ बोले त्यहाँ बोले भनेर रोकटोकमा उहाँ अरूहरूको निर्देशनमा हिँड्नुपर्ने कडाइ पो भइसक्यो मलाई त यहाँ त।
त्यही त, तपाईँलाई सरकारी वकिल होइन, सरकारी एउटा जिम्मेवारी बोकेको वकिलले पनि फरार भनिरहँदा फेरि तपाईँ चाहिँ मिडियामै हुनुहुन्थ्यो, यहीँ हुनुहुन्थ्यो होइन?
कडा गर्न थाल्यो। फरार भनेर पेपर गरियो, कहाँ हो नि? म फरार भएको भए प्रहरीले भ्यानमा हालेर लगेको फुटेज छँदैछ नि। अनि चौकीमा पनि त मलाई फेरि किन छोडिदिनु भएको त? छोडेको र तारिकमा मलाई जिम्मेवारी बस्ने मान्छेहरू हुनुहुन्छ नि त फरारमा भएको भए। त्यहाँ जाउलाखेल चौकीमा त मलाई त तारिकमा छोडेको नि त, म तारिक धाइरहेको छु, तारिकमा हाजिर गरिरहेको छु भनेपछि सरकारी वकिल साहबले चाहिँ कसरी मलाई फरार भनेर लेखिदिनु भयो? अलिकति यहाँ गुनासो चित्त दुखेको कुरा चाहिँ चोरलाई चोर भन्यो भने अनि चोरेको भयो भने पो ए मैले चोरेको थिएँ भनेर अलिकति आफूले खच्किनु, जबकि म त फरार छुइनँ, तर फरार भनेर लेखेको शब्दलाई चाहिँ अलिकति मलाई चित्त दुखेको, फरारै छुइनँ, म तारिकमै छु। र भोलि म सरकारी के अरे वकिल साहबले लेखेको जुन फरार भनेको कुरामा चाहिँ म आफै सिडिओ कार्यालयमा बयान दिन जाँदैछु, बयान दिन्छु म भोलि।
म फरार छैन, म यहीँ छु भनेर तपाईँ।
होइन फरारै होइन, सिडिओ साहबले मलाई के भन्नु होइन, सिडिओ साहब अचम्मतिर हुँदैछ, राम्रो हुँदैछ, तपाईँ फरार कहाँ भनेको छ भनेर। सर अनि यो पेपरमा फरार लेखेको छ तपाईँको सरकारी वकिलले भनेको होइन, यो कुरा मान्यता नदिनुहोस् न, जुन कुरा मैले पक्रा पुर्जी काटेर तपाईँलाई प्रहरीकोमा समात्न पठाउने लाउने हो, सामान तपाईँ जब कि मेरै ठाउँमा आइसक्नुभयो, तपाईँ यहीँ हुनुहुन्छ, फरार भनेर मैले भनेकै छुइनँ, त्यस्तो कुरालाई उयो नगर्नुहोस् न। त्यही पनि कागजमा लेखेपछि त अलिकति नराम्रो लाग्छ नि सर भने उहाँले त्यस्तो कुरालाई ध्यान नदिनु न भन्नुभयो।
त्यही त, तपाईँ होइन अब हुन त यो मालाजीको बिचमा खासै नबोल्नु भनिएको छ, त्यो बच्चा लिएर गएको कुरामा धेरैले गुनासो गरेका छन्, बच्चा लिएर किन गएको भन्ने एउटा प्रश्न चिन्ह धेरैले खडा गरेका छन्।
हजुर हजुर। अनि भाइ बच्चा आमाले नि त बोक्ने हो नि त, दुधे बच्चा हो, दुइटै दुध खान्छन्। अनि बच्चा हामी डेरा बस्ने मान्छे, मेरो कोही पनि छैन, बुढाले घरबाट निकालेको लखेटेको, त्यही पनि बुढाको कोठा भेट्टा लगाएर चाहिँ यहाँ आएर बस्दाखेरि पनि यहाँबाट नि लखेट्दैछन्, मेरो कोही छैन बच्चा हेरिदिने मान्छे। अनि दुइटै बच्चा लिएर हिँड्नुपर्ने अवस्था भएकोले बच्चा लिएर हिँडेको, बच्चा प्रयोग गरिएको भनिया छ, बच्चालाई ढाल बनाइयो भनिया छ। त्यो जसको बुद्धिले जति भ्याउँछ त्यसरी नै सोच्ने हो नि त। जुन आमै नभएको मान्छेहरूले चाहिँ बच्चा राखेर जानु पर्थ्यो भन्छन्, उनीहरूले पनि कुनै दिन बच्चा पाउँछ नि, त्यो बेला थाहा पाउनुहुन्छ कि राखेर जान्छन् कि बोकेर जान्छन् भन्ने कुरा।
जस्तो होइन यही बिचमा सोनमजी होइन, सोनमजीले पनि बच्चाको लागि केही सन्देश पठाएका भिडियोहरू पनि आए होइन, सन्देश बिचमा उहाँ आफै नआए पनि उहाँले चाहिँ 1-1.5 लाखको खेलौना किनेर राखेको छु होइन बच्चाको लागि होइन, अनि यस्तोमा बच्चा लिएर जाँदाखेरि बरु मलाई जिम्मा दिए पनि हुने, यस्ता कुराहरू पनि आएका छन्।
सन्देश चाहिँ कस्तो पठाउनु भयो त, बोल्दै नबोले। हजुर हजुर, उसले भनेको त्यो चाहिँ मिडियाको लागि ऊ राम्रो बन्नलाई भनेको, जबकि बासै नदिएर घरै निकाला गरेर चाहिँ यसरी राखेको मान्छेले 1-1.5 लाखको खेलाउन, जबकि यो छैन यो छैन घाँस बास नदिनेले 1.5 लाखको खेलाउन चाहिँ कहाँ किनेछ के, कुन कठपुतलीलाई चाहिँ किन्दैछ त? लुगा त जबकि उसले नकिनेको, उसकै साथीभाइले मैले भिख मागेर किनिदिएको छोरीको लुगा समेत त बोकेर लिएर हिँडेको मान्छेले किनिदिन्छ लुगा। बच्चालाई 1000 रुपियाँ टी सर्ट लगाइसकेको मान्छे पनि फुकाल्दे भनेर पैसा छैन फुकाल भनेर केलटारमा भन्ने मेरो श्रीमानले 1-1.5 लाखको लुगा किनिदियो होला त, जबकि बसिरहेको बासबाट अहिले पनि निकाल्ने तयारी भइरहेछ भनेपछि तपाईँ विश्वास गर्न सक्नुहुन्छ? जुन आइमे छ इन्टरभ्यू बोल्ने, मेरो चाहिँ सोनामजीसँग समेत कुरा भयो भनेर भनिराखेकी छिन्, ती महिला चाहिँ मेरो श्रीमानको न फोन नम्बर थाहा छ न कुरा भएको छ होइन, मेरो श्रीमानको फोन नम्बर मसँग थिएन। अनि मैले त्यो बहिनीलाई फोन गरेर सोधेँ, ए बहिनी तिम्रो त मेरो बुढासँग कुरा पनि हुँदो रहेछ, सन्देश पठाउनु भएको भनेर इन्टरभ्यू सुने, ल न फोन नम्बर देऊ भनेर मैले फोन गरेँ, कल गर्छ है त्यो बहिनीले। अनि फोन गर्नलाई नम्बर देऊ न, तिमीसँग त मेरो बुढाको खुब कनेक्सन रहेछ, त्यस्तो दुःख पनि व्यक्त गरेको छ, 1-1.5 लाखको खेलौना पनि रहेछ, लु न लिनु जानु पर्यो, कता हो फोन नम्बर देऊ भन्दाखेरि दिदी मेरो त कुरै भएको छैन, म चिन्दा पनि चिन्दिनँ, भेटेको पनि छैन, मैले त त्यसै भनिदिएको अरे। यस्तो हावादारी इन्टरभ्यू दिने त्यसो भन्नुभयो।
ए उहाँले त्यसो पनि भन्नुभयो।
मसँग रेकर्ड छ, एकजना व्यक्तिको मोबाइलबाट चाहिँ मैले नम्बर मागेँ ती बहिनीको, माग्दाखेरि नम्बर दिनु भएन। उहाँले नै फेरि त्यही बहिनीलाई ल्याएर चाहिँ उहाँको मोबाइलमा बोल्नुभयो। बोल्दाखेरि नि बहिनी ल न है मेरो बुढाको फोन नम्बर छैन, यो म घाइते भएको बेलामा मेरो 2-4 दिन बच्चा पो लगेर राखिदिन्छ कि ल न हेल्प गर्नु पऱ्यो, मेरो बुढाको नम्बर दिनु पऱ्यो भन्दाखेरि नम्बर पनि छैन, चिन्दिनँ नि, भेटेको नि होइन, कुरा पनि भएको होइन, यसै भनेको अरे। अनि इन्टरभ्यूमा हावादारी इन्टरभ्यू दिने, हावाको भरमा बोल्ने, जबकि मेरो बुढाले त्यस्तो मान्छेलाई त झारपात भनेर पनि यहाँ शब्द दुई चारजना मान्छेले मलाई झारपात पनि भने क्या, त्यस्ता कुरा झारपात भन्छन्, फेरि झारपातकै कुरा चाहिँ बोलिरहेको हुन्छ क्या, मलाई नै झारपात भन्छन्। उनीहरू झारपात चाहिँ फेरि अनुहार ऐनामा कहिले हेर्दैन क्या, आफू झारपात हो कि अरू झारपात हो भने, आफ्नो भनेको कि आफूलाई भनेको कि अर्कालाई भनेको चाहिँ बुझिनँ म।
त्यही त। अनि अर्को कुरा
म त्यो महिलालाई के भन्छु भने मेरो बुढासँग बोल्दै बोलेको छैन भनेको कुरा र चिन्दै चिन्दिनँ भनेको कुरा रेकर्ड छ, म त्यो देखाउँछु तपाईँहरूलाई, सुन्नुहोस्। अनि त्यस्तो अहिले फोन छैन यहाँनिर, अर्कोमा छ।
रेकर्ड छ भने सुनौँ न त।
अनि त्यस्तो झुटो इन्टरभ्यू चाहिँ नदिउँ, जब कि मेरो बुढा चाहिँ उसको छाया देखियो भने पनि तर्सिने मान्छे हो क्या, फेरि त्यसको स्याडो पनि मन नपराउने मान्छेले बोले कुरा गरे भन्ने यस्तो हावादारी महिलाहरूको गफ चाहिँ कुनै युट्युबरहरूसँग बसेर चाहिँ चर्चामा आउन चाहिँ त्यस्तो इन्टरभ्यू नलिदिनु होला भन्छु। तपाईँहरूलाई चाहिँ पो भन्नु पर्यो मैले त अब त। हजुर
मिडियामा त्यस्ता हावा कुरा गरेर होइन, जोसँग भेटै भएको छैन होइन, उहाँको सन्देश भनेर।
हजुर, देखेकै छैन अरे, चिन्दै चिन्दिनँ अरे, अनि सन्देश पठाउनु भएको छ भनेर पो भन्नुभयो क्या। जबकि उसको त त्यो जुन रूप छ नि, त्यो रूप देख्नुभयो मेरो श्रीमान सप्तकोशीमा डुब्नुहुन्छ, सप्तकोशीमै हाम फाल्नुहुन्छ मेरो श्रीमानले, त्यस्तो रूप देख्नुभयो भने। त्यस्तो मान्छे क्या मेरो बुढाको फेरि खतरा खतरा केटी हुन्छ होइन, त्यही भएर मेरो श्रीमान सायद उहाँको इन्टरभ्यू हेरेर म त अहिले चाहिँ फोन पनि लाग्दैन भनेको छु नि, सप्तकोशीतिर हाम फाल्नु भयो भने खोज्न जानुपर्ने अवस्था भइरहेछ।
ओके, अर्को कुरा तपाईँको
हजुर, मेरै श्रीमान मेरै थोपडा देखेर त यहाँ छेउ त के 7 कोस पारी भाग्ने मान्छे, अब ती महिलाको अनुहार देख्यो भने सप्तकोशीमा डुबी नै सक्यो होला कि यो जाडोमा पनि।
खोज्न जानुपर्ने अवस्था आयो।
खोज्न जान्छु म। हजुर, अब उहाँसँग चाहिँ कन्ट्याक्ट भइसकेपछि उहाँको इन्टरभ्यू सुनेर त मेरो बुढा पक्कै पनि सप्तकोशीमा डुबे नै होला।
बुढा हराइरहेको पक्कै पनि सप्तकोशीमा डुबे कि त, जस्तो तपाईँको अर्को कुरातिर लाग्यो त
हजुर, मेरो श्रीमानलाई त मैले सप्तकोशीमा स्विमिङ खेलाएर चोख्याएर ल्याउँदा त म स्विकार्न सक्ने अवस्था छैन भनेपछि ती महिलाले चाहिँ बोलेर चाहिँ अलिकति असर परेको कि मेरो श्रीमान बा हार्ट एट्याक पो भयो कि मेरो श्रीमान कतै गलत पो।
भनेपछि श्रीमानको चिन्ता पनि व्यक्त गरिरहनु भएको छ है, जसले तपाईँलाई यति धेरै आँसु दिइरहनु भएको छ उनै श्रीमानको तपाईँ चिन्ता लिइरहनु भएको छ
हजुर, चिन्ता त किन अनि चिन्ता त गर्नु परिहाल्यो, मेरै श्रीमान हो नि त, अर्काको त होइन, मेरै श्रीमान।
आफ्नै।
अनि श्रीमान त मेरै हो नि त।
त्यही त उहाँ जुन कुरा उहाँ होइन श्रीमानले पनि यत्रो चोट लाग्यो तपाईँलाई, यस्तो त्यो अस्तिको चोटको कुरा एकछिनमा आउँछु अझ पनि, त्यो चोट त्यत्रो हुँदा सम्पर्क गर्ने प्रयास कहिले गर्नु भएन?
हजुर हजुर,
परिवार जस्तो यत्रो हुँदाखेरि परिवारको कनेक्ट
मलाई त अनि त्यत्रो इन्टरभ्यू दिने महिलालाई सोध्नु न, उहाँसँग सम्पर्क गरेको छैन, के के चाहिँ भन्नुभयो, दुःख व्यक्त गर्नुभयो र सन्देश पठाउनु भयो र अरू के के भन्नुभएछ, अरू
होइन, जस्तो डाइरेक्ट तपाईँसँग कन्ट्याक्ट गर्ने जस्तो परिवार यो समयमा तपाईँको माइती परिवार कसैले पनि सम्पर्क गर्नु भएन?
कन्ट्याक्ट गर्नु भएन। उहाँले त के भन्नु हुँदैन, कोही कोही व्यक्ति मुकुन्द घिमिरेजीको मोबाइलमा म्यासेज गरेर चाहिँ मेरो श्रीमतीलाई चाहिँ कसैले लान्छ भने 6 लाख रुपियाँ समेत दाइजोमा दिनु पर्यो भन्ने मान्छेले, अनि बुढी चाहिँ पहिला गइदिए हुन्थ्यो अर्काले लग्दै हुन्थ्यो भन्ने मान्छेले चिन्ता व्यक्त गर्नुहुन्छ त? अरूको चाहिँ बुढी पहिला गइदिएर कति टेन्सन हुन्छ, उसको चाहिँ बुढी पहिला नगइदिएर कति जिम्मा लाउनु पाए हुन्थ्यो, 6 लाख रुपियाँ दाइजै शुद्ध दिन्छु भन्ने मान्छेले चिन्ता व्यक्त गर्छ त? गर्दै गर्दैन त्यो त। तपाईँहरूले यसै बुझ्नु न, कारण किन भन्ने कुरा त त्यहाँ स्पष्ट छ कि छैन।
तर पनि होइन अरू बेला भन्दा अब एउटा कुरा छ भने एउटा मानव संवेदना भनेको जब चोट पाइसकेपछि
त्यो त अभियसली एउटा आँखा नदेख्ने अन्धालाई पनि थाहा हुन्छ कि त्यत्रो घाइते हुँदाखेरि मेरो दुई दुईवटा बच्चा, मलाई हस्पिटलाइज भइरहेछ, बुढी यस्तो अवस्थामा छ, बच्चाको बेहाल भयो होला भनेर कहीँ कतै खोजी गर्नुपर्ने, कतै मार्फत उपचार खर्च समेत पठाउनु पर्ने, उपचार खर्च समेत थिएन त्यो दिन मलाई पुलिसले कुटेर त्यस्तो घाइते हुँदा हस्पिटलमा मैले उधारोमा गरेको थिएँ, पछि मैले पैसा तिर्नु जाँदा लोकबहादुर टन्डनजीले लिनु भएन होइन। अब थाहा छ नि त उहाँलाई हामी त भिक्टिम हो भनेर मेरो श्रीमानलाई थाहा छ, उहाँलाई प्रष्ट थाहा छ कि हामी भिक्टिम हो भनेर। मेरो इभन मैले उसको बच्चा हो, मैले अरूसँग भिख मागेर पाल्दाखेरि पनि उहाँलाई डाहा हुन्छ मेरो श्रीमान त्यस्तो मान्छे आफूले त दिनुहुन्न दिनुहुन्न, मैले अरूसँग मागेर उसकै छोराछोरीको पेट भर्दा पनि डाहा गर्ने मान्छे कति पापी होला त, कति निर्दय होला भन्ने कुरा त त्यो कि त त्यसलाई थाहा छ कि त भगवान्लाई थाहा छ कि त मलाई थाहा छ, यतिलाई थाहा छ कि अरूले मलाई भिआइपी पीडित भनिराख्नु जरुरत छैन।
त्यही त यो
भिआइपी कस्तोलाई भन्छ भन्ने कुरा चाहिँ अब त्यो बोल्नेलाई नै सोध्नु होला कि एक दुईजना महिलाहरू त भिआइपी पीडितले गर्दाखेरि चाहिँ अरू रियल पीडितहरूले न्याय पाएनन् भन्छन्, उहाँ चाहिँ कस्तो भिआइपी हुँदो रहेछ बोल्ने चाहिँ। यदि मेरो श्रीमानले जस्तै उहाँको छोरीलाई गर्यो भने उहाँले उसको छोरीलाई पनि त भिआइपी पीडित भन्छन् होला त ती महिलाले।
सुने एकजना महिला हुँदो रहेछ, एउटा भिआइपी पीडितले गर्दाखेरि चाहिँ रियल पीडितहरूले न्याय पाएनन् भन्नु छ। उहाँको छोरी होला, कुनै दिन मेरो श्रीमानले जस्तै उहाँको छोरीलाई यस्तै बिचल्ली बनाइन् भने उसको छोरीलाई भिआइपी पीडित भन्न जाने मैले? त्यस्तो हो क्या। जुन दिन मेरो श्रीमानले उसको छोरी लगेर बिचल्ली बनाउँछ नि त्यो दिन चाहिँ म त्यो महिलालाई गएर सोध्छु क्या, तेरो छोरी भिआइपी पीडित हो भन्छु। कुनै कुनै त के भन्यो भने ती महिलाले त आइरनले डामेको घाउ भन्दै यसो गरी।